लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, भिजिट भिजा प्रकरणमा गृहमन्त्री संलग्न रहेको आरोपसहित विपक्षी दलहरूले निरन्तर गर्दै आएको अवरोध आंशिक रूपमा हटेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले जारी संसदको अवरोध हटाउने गरी सत्तारूढ दलसँग दुई बुँदे सहमति समेत गरेको छ। त्यसपछि माओवादीले विरोध गरेको छैन, तर विपक्षमै रहेका दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले भने संसदको अवरोध कायमै राखेका छन्। दुई दलले विरोध गरिरहेको भए पनि सभामुख देवराज घिमिरेले भने विरोधकै बीचमा संसद बैठक सञ्चालन गरिरहेका छन्। रास्वपाले विरोधको नयाँ शैली अपनाएको छ। रास्वपाका सांसदहरूले वेलमा बसेर निरन्तर नाराबाजी गरिरहेका छन्। यता राप्रपाले भने बैठक नै बहिष्कार गर्न थालेको छ। प्रतिनिधि सभाको बैठक बहिष्कार गरेपछि राप्रपाका नेताहरूले एक दिनको भत्ता नलिने घोषणा समेत गरेका छन्। रास्वपाको विरोधको शैली नयाँ भए पनि सत्तारूढ दलका नेताहरूले भने यसैलाई मजाकको विषय बनाइरहेका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा एमाले सांसद सूर्य थापाले व्यङ्ग्य समेत गरेका थिए। उनले सांसदहरू बस्ने कुर्सी खाली रहेको तर सांसदहरू वेलमै बसिरहेको भन्दै व्यङ्ग्य गरेका थिए। एमालेका केही सांसदहरूले रास्वपाले संसद बैठकको मर्यादा उल्लङ्घन गरेको भन्दै सभामुखको ध्यानाकर्षण समेत गराएका छन्। तर रास्वपाले भने आफ्नो शैलीलाई निरन्तरता दिइरहेको छ। अहिले प्रतिनिधि सभामा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल भइरहेको छ, जुन छलफल लामो समयसम्म चल्ने गर्छ। रास्वपाले बैठक चलुन्जेल उभिएर विरोध गर्दा थकाइ लाग्ने भएपछि बसेरै विरोध गर्ने नयाँ अभ्यास सुरु गरेको हो। यसअघि अन्य दलले विरोध गर्दा उभिएरै नाराबाजी गर्ने गरेका थिए। त्यसबेलामा सभामुखहरूले तत्काल बैठक नै स्थगित गर्ने गरेका थिए। अहिले भने सभामुखले पेलेरै बैठक चलाइरहेका छन्, जसका कारण रास्वपा सांसदहरू वेलमै बसेर विरोध गरिरहेका छन्। रास्वपाले बल प्रयोग गरेर संसद चलाइएको भन्दै आलोचना समेत गरेको छ।
हामीले नाराबाजी गरेका छौँ, नाचेका छैनौँ, चिच्याएका छैनौँ, गाएका छैनौँ, नाराबाजी मात्रै गरेका छौँ, उठेका छौँ, बसेका छौँ। यो हाम्रो आन्दोलनको एउटा स्वरूप हो। र यसरी आन्दोलन गरिरहँदाखेरि एउटा जिम्मेवार पार्टीले यो संसदको आजको संविधान त यो देशको चौथो ठुलो राष्ट्रिय पार्टीले संसदमा यो आन्दोलन गरिरहँदाखेरि संसद यसरी सुचारू हुनु र संसद जबरजस्त चलाउनु भनेको चाहिँ नि हाम्रो संसदीय व्यवस्थामै यो एउटा धब्बा हो। यो नहुनुपर्ने अभ्यास जो भइरहेछ, यसले काहीँ न काहीँ गएर राजनीतिक पार्टीहरूलाई भविष्यमा यसले काहीँ न काहीँ गएर प्रश्न तेर्स्याउनेछ।
तर सत्ता पक्षका सांसदहरूले बजेट जस्तो महत्त्वपूर्ण विषयमा पनि रास्वपाले यो के गरेको, यो व्यवहारले जनतामा के म्यासेज गएको छ, राम्रै भट्ट्याइरहेछन् भनेर व्यङ्ग्यात्मक टिप्पणी बढ्दो छ क्या तपाईँहरूमाथि।
हेर्नुहोस्, राजनीतिमा तपाईँको प्रवृत्ति, नैतिकता र राजनीतिक अभ्यासहरू कुन संस्कारमा राजनीतिक अभ्यास गरिन्छ भनेर हेर्नुपर्छ। यहाँलाई स्मरण गराउँ, एउटा संवैधानिक व्यवस्थाका कारण हामीले गएको जेठ 15 गते हामी आन्दोलनको चरम एउटा आन्दोलनको बिचमा पनि हामीले सरकारलाई त्यो संवैधानिक दायित्वबाट सरकार त्यो पर नजाओस् भनेर हामीले जिम्मेवारीपूर्वक त्यो दिन आन्दोलन स्थगित गरेर सरकारको संवैधानिक दायित्व पुरा गर्ने दियौँ। अहिले उहाँहरू जो गरिरहनु भएको छ यो त हामीले उहाँहरूलाई प्रश्न गर्नु भयो। बिहान मैले सामान्य सभामुखज्यूलाई पनि उहाँले सदनको बारेमा प्रश्न गर्नुभयो। सदन चलाउने वातावरण बनाउने कुरा त सरकारको हो। आज सरकारको काम कारबाही अगाडि बढिरहेछ, यहाँ सरकारले दिएको बिजनेसमा सदन चलिरहेछ। तर सदनमा रास्वपा लगायत राप्रपा पनि आफ्नै मुद्दामा ऊ पनि आन्दोलनमा छ। रास्वपाले जुन दिनदेखि भिजिट भिसाका नाउँमा त्यसको आवरणमा जुन किसिमको मानव तस्कर, जुन किसिमको भ्रष्टाचार, जुन किसिमको नेपाली नागरिकलाई दुःख दिने कुरा भयो, त्यसको विरोध गरेर आज हामी वेलसम्म जाँदाखेरि पनि यो सदन जबरजस्त चलाइन्छ भने यो बिल्कुलै यो संसदीय अभ्यास होइन र यसले राम्रो गर्दैन। तपाईँले मलाई याद गर्नुभयो होला भन्ने म विश्वास गर्छु। म यो राजनीतिमा अराजनीतिक शब्दहरू बोल्ने धेरै बोल्ने मान्छे होइन र मलाई कसले कहाँ
होइन, यो अवरोध गन्तव्यहीन छ, उद्देश्यविहीन हो।
होइन म आउँदैछु, नहतारिनु न। मलाई मान्य सूर्य थापाले के भन्नुभयो भन्ने कुरामा मलाई खासै सरोकार, किनभने म त्यस्तो खालको भाषा प्रयोग गर्ने मान्छे होइन। र हामी के विहीन छौँ, के छौँ, सँगै छौँ भन्ने कुरा त्यो हाम्रा बारेमा अरू कसैले भनिदिने होइन। मेरो विनम्रताका साथ अनुरोध छ, उहाँले आफ्नै आफ्नै पार्टीको, आफ्नै विचारको, आफ्नै आदर्शको विषयमा छलफल बहस गर्दाखेरि राम्रो हुन्छ। रास्वपा आज जहाँ छ, हामीसँग हाम्रो पार्टीको सङ्गठनात्मक संरचना एकचोटि हेरे हुन्छ र यस्तो यो प्रश्नहरू उठाएर खास केही होइन। मुख्य कुरा के हो भने यो सदन जनताप्रति उत्तरदायी छ कि छैन? यो सरकार सदनप्रति उत्तरदायी छ कि छैन? सरकार यदि सदनप्रति उत्तरदायी छ र सदन यदि जनताप्रति उत्तरदायी छ भने भिजिट भिसाको आवरणमा भएको यो जुन मानव तस्कर छ, यो जुन किसिमको भ्रष्टाचार छ, यो जुन किसिमको राज्यको नीति र संरचना बनाएर जनतालाई नागरिकले दुःख दिने जो काम भएको छ त्यो बन्द हुनुपर्छ, त्यो यही सदनले बन्द गराउनुपर्छ।
दर्शकहरू, भिजिट भिजा प्रकरणमा छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा माग्ने विषयमा सुरुमा विपक्षी दलहरू एकै ठाउँमा थिए, तर अहिले अवस्था फेरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्तारूढ दलसँग दुई बुँदे सहमति गर्दै संसदको अवरोध खोल्ने अवस्थामा पुगेको छ। माओवादीले सँगै लिएर अघि बढेको रास्वपालाई बीचमा छाडेको छ र अहिले रास्वपा एक्लै बनेको छ। विपक्षमै रहेको दल राप्रपाले विरोध गरेर बैठक बहिष्कार गर्ने नीति अख्तियार गरेको छ। रास्वपाले अहिले जसरी विरोध गरिरहेको छ त्यो उसकै लागि भने भारी पर्न सक्ने समेत देखिएको छ, किनकि राप्रपाले समेत रास्वपाकै शैलीमा विरोध गर्न सहभागी भएको छैन। त्यसो त रास्वपाले सुरुमा राप्रपालाई साथमा लैजाने प्रयास गरेकै थिएन। राप्रपासँगै विरोध गर्दा व्यवस्था विरोधी शक्तिको आरोप लाग्ने भएपछि माओवादीसँग मिलेर रास्वपा अहिले एक्लै बनेको छ। माग एउटै भए पनि राप्रपा र रास्वपा भने विरोधका फरक फरक शैलीमा देखिएका छन्। राप्रपाले सांसदहरू उभिएर विरोध गर्दा पनि बल प्रयोग गरेर संसद चलाइरहेको भन्दै सभामुखकै आलोचना समेत गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले विरोधका बीचमा बैठक सञ्चालन गर्ने काम नगर्न सभामुखसँग आग्रह समेत गरिरहेका छन् र उनले विरोध जारी रहेका बेला बैठक सञ्चालन गरिरहे बहिष्कार गर्ने समेत भनेका छन्।
बजेटमा छलफलमा भाग लिने परिस्थिति नै चाहिँ सभामुखले बनाइराख्नु भएको छैन। संसदीय मर्यादा र परम्परामा संसद अवरुद्ध भइराखेको बेला अथवा कुनै पनि एउटा सांसदले उठेर आफ्नो असहमति जनाइराखेको बेला संसदलाई अवरुद्ध मानिन्छ। अहिले सिङ्गो दुईटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ। जबसम्म संसदमा एउटा स्थिति बस्दैन र शान्तिपूर्ण ढङ्गले संसद सुचारू हुने वातावरण बन्दैन तबसम्म यस प्रकारको बैठक हामीले बहिष्कार गरिरहेको छौँ र आज हामीले सभामुखलाई त्यही विषयको फेरि थप जानकारी गरायौँ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि सदस्यहरूले जुन बैठकमा आफूले भाग लिँदैनौँ, सहभागी हुँदैनौँ, त्यसको बैठक भत्ता पनि नलिने कुरा पनि सभामुखलाई सुनाएर हामीले अहिलेको बैठक बहिष्कार गरेका छौँ।
राप्रपा र रास्वपाले यसरी विरोध गरिरहेको भए पनि माओवादी केन्द्र भने ब्याक भइसकेको छ। तर भिजिट भिजा प्रकरण छानबिन समिति एक महिनाभित्र गठन गर्न सरकारसँग माग भने गरेको छ। त्यसो त सुरुमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसद अवरोध सुरु गरेका विपक्षी राजनीतिक दलहरू त्यसपछि संसदीय छानबिन समिति गठन गर्नुपर्ने पक्षमा एकमत थिए। तर समय घर्किँदै जाँदा अहिले गृहमन्त्री लेखकमाथि छानबिन हुनुपर्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै बन्ने अवस्था आएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रलाई साथमा लिएर संसद अवरोध हटाउने संकेत यस अघि नै गरेका थिए। सत्तारूढ दलहरू माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई साथमा लिएर रास्वपा र राप्रपालाई अलग गर्ने रणनीतिमा केन्द्रित थिए। यो बीचमा संसदको अवरोध खोल्नका लागि काङ्ग्रेस नेताहरूले रास्वपाका नेताहरूसँग समेत छलफल गरेका थिए। तर रास्वपा संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागबाट ब्याक भएन। सँगै काङ्ग्रेस नेताहरूले विपक्षमा रहेको दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूसँग समेत छलफल गरेका थिए। माओवादी अध्यक्ष दाहाल त संसदको अवरोध खोल्नका लागि छलफल गर्ने भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमै पुगेका थिए। देउवा र दाहाल बीचको भेटवार्तापछि माओवादी केन्द्र गृहमन्त्रीको राजीनामाबाट मात्रै ब्याक भएन, छानबिन समिति गठन गर्नुपर्ने मागबाट समेत पछि हटेको छ। विपक्षमा रहेको रास्वपाले भने 5 बुँदे प्रस्ताव तयार गरेको थियो। रास्वपाको प्रस्तावमा तत्काल संसदीय छानबिन समिति गठन गर्ने र छानबिनको प्रक्रिया अघि बढाउने विषय समावेश थियो, जुन प्रस्तावलाई सत्तारूढ दलले अस्वीकार गरिसकेका छन्। अहिले भने माओवादी केन्द्रले छानबिन समिति गठन गर्न माग गरेर आफू अझै पनि विपक्षी कित्ताका दलहरू सँगै रहेको देखाउने प्रयास गरेको छ।
दुई बुँदे सहमति र सरकारसँग प्रमुख प्रतिपक्षी दल लगायत दलहरूले गरेको सहमतिमा के आलोचना आएको छ, सकारात्मक रूपले आउने आलोचनालाई हामी स्वीकार गर्छौँ कि आगामी दिनमा हामीले सडकमा हुने, सदनमा हुने सङ्घर्षहरूमा आफ्नो कदमहरूलाई कसरी वस्तुगत बनाउने भन्ने शिक्षाको रूपमा लिन्छौँ। तर फेरि यो चाहिँ हामी यसमा राजनैतिक आस्थाका कारणले विभाजित समाज छ। स्वाभाविक रूपले चाहिँ अरू पार्टीका नेता कार्यकर्ताले हामीलाई आलोचना गर्नुहुन्छ, अलिअलि कमजोरी देख्यो भने त्यही क्रममा अलि हान्ने, कमजोर पार्ने कोसिस हुन्छ नै। त्यसो हुँदा नियतवश गरिएका या योजनाबद्ध गरिएका आलोचना चाहिँ हामी त्यसलाई चाहिँ हामी आफ्नो कुरा राखेर डटेर सामना गर्छौँ हामी त्यस्ता कुरा। जहाँसम्म के भयो भन्ने कुरा मैले अहिले सदनमा पनि राखेँ बजेटमाथिको छलफल क्रममा। अहिले गर्ने कुरा यति नै थियो, किनभने गृहमन्त्रीको राजीनामा मागेका थियौँ, हामीभन्दा अगाडि कङ्ग्रेसले नै मागेको थियो, सत्तारूढ दलभित्रै मागिएको थियो, अरूहरूले मागेका थिए। र हामीले नैतिकता देखाउनुहोस्, तपाईँ आफ्नै सचिवालयमा मान्छेहरू मुछिए, प्रश्न उठ्यो, आफ्नै मातहतको सहसचिव आफैले पठाएको मान्छेमाथि प्रश्न उठ्यो। त्यसो हुँदा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्यो। नैतिकता भन्ने कुरा व्यक्तिमा भर पर्छ, कसैले उच्च देखाउँछ, कसैले मध्यम खालको, कसैले निम्न खालको नैतिकता देखाउने हो। यो चाहिँ राजनीतिक विषय हो। त्यसो हुँदा यसमा गृहमन्त्रीजी तयार हुनु भएन, त्यसमा हामी अधि राखेनौँ। किन भन्दा चाहिँ भोलि कुनै पनि बेला छानबिन गर्दै जाँदा उहाँतिर सोधिने बित्तिकै उहाँले अदिने कुरा हुँदैन, दिनै पर्ने हुन्छ। त्यतिखेर फेरि हामी माग्छौँ त्यस्तो अवस्था देखियो भने। तेस्रो कुरा जहाँसम्म हामीले राखेको कुरा हो, अध्यागमन भिजिट भिसा मार्फत भएको प्रकरण जो छ यसमा चाहिँ भिजिट भिसामा जानै नपाउने कुरा त होइन। नेपालीहरू घुम्न जान्छन् विभिन्न ठाउँमा, देश विदेश जान्छ, फर्केर आउँछ, यो नियमित प्रक्रिया हो। तर भिजिट भिसाको नाममा मानव तस्करी हुने काम भयो भनेर जसरी ठुलो स्क्यान्डलको रूपमा घटनाक्रम बाहिरियो, यो अहिले मात्र होइन कि विगतदेखि चल्दै आएको थियो भन्ने सकेपछि यसमा कहीँ न कहीँ संरचनामा त्रुटि छ, त्यसै गरी कानुनी रूपले त्रुटि छ र नीतिहरूमा कहीँ त्रुटि छ, त्यसैले त यो भइरहेछ। यो रोक्नको लागि छानबिन गरौँ, अध्ययन गरौँ भनेका थियौँ। त्यो कुरोमा सरकार तयार भयो र त्यसको लागि एक महिनाभित्र उपयुक्त संरचनाबाट हामी अध्ययन गर्छौँ, गराउँ भनिसकेपछि उपयुक्त संरचना के हुन्छ अहिले टुङ्गो गरौँ भन्दा हामी त्यसमा उपयुक्त संरचनामा जान्छौँ। उपयुक्त संरचना एउटा न्यायिक छानबिन हो, त्यो चाहिँ सरकारले नै बनाउने हो। विगतदेखि अहिलेसम्म अनुभव र कानुनले दिने भनेको न्यायिक आयोग बनाउँदा सरकारले नै बनाउने हो। अर्को चाहिँ हुने भनेको एउटा विज्ञहरूको चाहिँ कार्यदलहरू बनाउने हो, समितिहरू। त्यो दुईटा मध्ये कुनै हुन सक्छ। त्यसमा चाहिँ आगामी दिनमा पनि त्यसमा अवश्य पनि परामर्श हुनेछ। एउटा चाहिँ दक्ष खालको निष्पक्ष छानबिन गर्ने समिति बनोस्, हामी त्यो सरकारलाई अब शङ्काको लाभ भनौँ दिएका छौँ कि एक महिनाभित्र अझ छिटो गर्नुहोस्, किन एक महिना लम्ब्याउने भनेका छौँ। त्यो हामी हेर्छौँ। यदि त्यसमा छलछाम गर्न खोजियो, समिति बनाइएन या समिति बनाउँदा पनि झारा तार्ने खालको भयो भने त्यो हाम्रो विरोध रहन्छ, हाम्रो त्यसमा दबाब रहिरहेछ। अर्कोतिर चाहिँ छानबिन गर्दा पनि ढाकछोप गर्ने ढङ्गले छानबिन गरियो, त्यहाँ पनि हाम्रो खबरदारी रहिरहेछ। यो कुरा म आम जनसमुदायसँग अनुरोध गर्न चाहन्छु। नियतमा कुनै हाम्रो केही छैन कि अग्नि सापकोटासँग साथी हो अर्को भन्ने त्यो कुनै पनि होइन, कहीँ प्रसङ्गै उठेको छैन। माओवादी डराएको, हामी डराएका छैनौँ। यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीज्यूकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ। हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरोमा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो, त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो, सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो। ऐन स्पष्ट छ, त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन। आम जनसमुदाय मित्रहरू, शुभचिन्तकहरूलाई के अनुरोध भन्दा माओवादी हो अहिले बजेटका कुरा, त्यसै गरी चाहिँ निजामती कर्मचारीको विधेयक आजै प्रस्तुत हुँदैछ, यसै गरी विद्यालय शिक्षक विधेयक चाहिँ प्रस्तुत हुने चरणमा छ। लगायतका थुप्रै महत्त्वपूर्ण आम जनतासँग सरोकार राख्ने विधेयकहरू अगाडि बढाउनको लागि पनि हामी जिम्मेवार भएकै हौँ। एजेन्डा कायम छ, एजेन्डा छानबिनको रूपमा अगाडि जान्छ र अहिले भइरहेका छानबिनमा पनि सत्य तथ्य स्थापित गर्ने ढङ्गले भन्दा पनि ढाकछोप गर्न खोज्यो भने त्यहाँ पनि फेरि हाम्रो सङ्घर्ष जारी रहन्छ। यो कुरा म स्पष्ट राख्छु।
माओवादीले सुरुमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएको थियो। अध्यक्ष पुष्पकमल दाहाल आफैले मन्त्री लेखकको राजीनामा अनिवार्य शर्तका रूपमा अघि सारेका थिए। दाहाल आफैले मन्त्री लेखकको राजीनामा मागेको भए पनि सत्तारुढ दल भने टसको मास भएनन्। संसदको अवरोध कायमै राखेर पेलेरै अघि बढ्ने चेतावनी प्रधानमन्त्री केपी शर्मा ओलीले नै सार्वजनिक रूपमा दिएका थिए। त्यसपछि माओवादी केन्द्र सहमति जुटाउने प्रयासमा लाग्यो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी भने छानबिन समिति गठन गर्नुपर्ने पक्षमा अन्तिमसम्म उभियो। यसअघि नै काङ्ग्रेस नेताहरूले माओवादी सहितका विपक्षी दलहरूलाई रासोपा र राप्रपाबाट अलग गर्ने प्रयास सुरु गरेका थिए, जुन प्रयास सफल हुने क्रममा देखिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका कर्मचारीले सङ्गठित रूपमा पैसा उठाएको विषयमा प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठन गर्नुपर्ने माग अघि सार्दै आएका थिए। तर अहिले विपक्षी दलहरूमध्ये रासोपा बाहेक अरू दलले भने यो अडान छाडिसकेका छन्। सत्तारुढ दल भने विपक्षी दलहरूमाथि आरोप लगाउन अझै बाँकी राखेका छैनन्।
त्यस्तो होइन, यो संसदीय व्यवस्थामा विधेयकहरू पास गर्न र कतिपय अन्य प्रस्तावहरू पास गर्न सङ्ख्या चाहिन्छ, सधैँ सङ्ख्या चाहिँदैन। एकजना सांसद भएको पार्टीलाई पनि त्यत्तिकै सम्मान हुन्छ, स्वतन्त्रलाई पनि त्यत्तिकै सम्मान हुन्छ। अब यो अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएका समस्या लिएर विगत लामो समयदेखि संसद अवरुद्ध हुँदै आएको र त्यसको नेतृत्व नेकपा माओवादीले गरेको अवस्थामा हामीले नेकपा माओवादी केन्द्रसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग, एकीकृत समाजवादी पार्टीसँग सबैसँग हामीले कुराकानी गऱ्यौँ। गर्दाखेरि अन्तिममा रासोपा बाहेक अन्य दलहरू सहमतिमा आउनुभयो र हामी दुई बुँदे सहमति पनि गऱ्यौँ। त्यही अनुरूप संसदको काम कारबाही अगाडि बढिरहेको छ। तर रासोपाका साथीहरूले फेरि पनि थप अवरोधहरू गर्दै आउनुभएको छ। अब मलाई के लाग्छ भने यो भिजिट भिसाको अध्यागमनको छानबिन सरकारले पनि गर्ने, यसको लागि दीर्घकालीन ढङ्गले कानुनी र संरचनागत सुधार पनि गर्ने भन्ने प्रतिबद्धता जनाइसकेको छ एकातिर भने, अर्कोतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र छानबिनको प्रक्रिया थाली पनि सकेको छ। अब यो छिटै एउटा टुङ्गोमा पनि पुग्छ र अध्यागमन र भिजिट भिसामा आगामी दिनमा कुनै पनि नेपाली नठगिउन् भन्ने कुरामा हामी सबैको साझा मत छ। अब त्यही कुरा हामीले रासोपाको साथीहरूलाई पनि भनेको हो। उहाँहरूले छानबिनको सुनिश्चितता खोज्नु भएको थियो। नेपाली कङ्ग्रेस र हामी सहित बसेर छानबिनको सुनिश्चितता हुन्छ भन्ने कुरा उहाँहरूलाई ग्यारेन्टी पनि गरेको हो। उहाँहरूले समय तोकौँ भन्नुभएको थियो, समय पनि तोक्ने कुरामा हामी सहमतै थियौँ। एक महिनाभित्र काम थाल्ने भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भएको थियो, त्यसमा हामी सहमत थियौँ। तर अचानक उहाँहरू फेरि पछाडि हट्नुभयो, किन हट्नुभयो त्यो थाहा छैन। अब यसो हेर्दा रासोपा एउटा उदयमान पार्टीको रूपमा यहाँ आएको छ, हामीले उहाँहरूलाई सम्मान गरेका छौँ, युवा साथीहरू हुनुहुन्छ, पढे लेखेको साथीहरू हुनुहुन्छ। तर मलाई के लाग्यो भने अस्तिको घटना र आजको पनि घटनाले संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा छ। रासोपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ। र रासोपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो, यो उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा यो अवरोधमा उहाँहरू सामेल हुनुहुन्छ। त्यसको एउटै कारण के हो भने नेतृत्व भएन। नेतृत्व नभएपछि पार्टी यस्तै हुन्छ, छरपष्ट हुन्छ, एउटाको मत अर्कोले मान्दैन, अर्कोको मत अर्कोले मान्दैन, आफ्नै पार्टीभित्र सहमति बन्दैन। अनि चाहिँ त्यसको प्रतिक्रिया कहाँ आएर गर्ने त भन्दा संसदमा, होइन? संसदमा आउनुहोस्, छलफल गर्नुहोस्। उहाँहरूलाई हरेक दिन शून्य समय, विशेष समयमा टाइम त उहाँहरूलाई उपलब्ध हुन्छ। त्यो समयमा पनि त उहाँहरूले आफ्नो कुरा भन्न सक्नुहुन्छ, विशेष समय लिएर भन्न सक्नुहुन्छ। यदि अख्तियारले गरेको छानबिनमा उहाँहरूलाई चित्त बुझेन भने त्यसपछि फेरि भन्न सक्नुहुन्छ। हामी पनि भन्छौँ, होइन? त्यो उहाँहरूको मात्रै एजेन्डा त होइन नि हो। त्यस कारणले उहाँहरूले उपयुक्त परिपक्व संसदीय अभ्यास देखाउनु भएन। मलाई आशा छ कि रासोपाभित्र यसको पुनर्विचार हुन्छ, हुनुपर्छ।
दर्शकहरू, सुरुवातमा रासोपाले उठाएको गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले समेत दरिलो साथ दिएको थियो।
तर जब माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग एक्लै छलफल गरे अनि दुवै मागबाट माओवादी केन्द्र पछाडि हट्यो। माओवादीले भिजिट भिजाको समस्या समाधान गर्न संसदमा सरकारले प्रतिबद्धता जनाए पनि पुग्ने बताउन थालिसकेको थियो। काङ्ग्रेसले अध्यागमनका नीतिगत समस्याबारे अख्तियारको छानबिन सकिएपछि सरकारले कुनै संरचना बनाएर अध्ययन गर्ने प्रस्ताव अघि सारेपछि माओवादी समेत यसमा सहमत भइसकेको थियो। गत बुधबारको प्रतिनिधि सभाको बैठकमा रास्वपाले गृहमन्त्रीको राजीनामा माग्दै नाराबाजी गर्दा माओवादी सांसदहरू यसै कारणले मौन बसेका थिए। यसपछि विपक्षमा रहेका राजनैतिक दलहरूका बीचमा स्पष्ट रूपमा कित्ताकाट सुरु भएको थियो, जुन अहिले सार्वजनिक रूपमै देखिएको छ। त्यसो त काङ्ग्रेस एमालेको जोडबल सुरुदेखि नै विपक्षमा रहेका राजनैतिक दलहरूमा रहेको मोर्चाबन्दी विभाजन गर्नु थियो, जुन काममा सत्तारूढ दल सफल समेत देखिए। यता सत्तारूढ दलहरू भने अनावश्यक माग राखेर विपक्षी दलहरूले संसद अवरोध गरिरहेको आरोप सुरुदेखि नै लगाइरहेका थिए। कुनै कर्मचारीमाथि अख्तियारले छानबिन सुरु गरेकै भरमा मन्त्रीले राजीनामा दिन नपर्ने तर्क समेत उनीहरूले अघि सारिरहेका थिए। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।